दर्शकवृन्द, यतिखेर अब हामी देशैभर रहनुभएका हाम्रा खबरकर्मीहरू मार्फत प्रत्येक ठाउँको अद्यावधिक खबर हामी यहाँहरू समक्ष राख्ने क्रममा छौँ। यतिखेर पुनः एकचोटि चितवनतर्फ जान्छौँ। चितवनको नारायणी नदीले पछिल्लो 40-50 वर्ष यता सबैभन्दा बढी ठुलो बाढी नारायणी नदीमा आएको छ र यस आज बिहान हामीले हाम्रा खबरकर्मी प्रकाश गेवालीसँग कुराकानी गर्दै गर्दा जलसतह, नदीको जलसतह 11.45 मिटर पुगिसकेको र यतिखेरको पछिल्लो अवस्था के छ यो बारेमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ चितवनका वरिष्ठ खबरकर्मी खबरदाता प्रकाश गेवाली। प्रकाश, चितवनको के छ अहिलेको अवस्था? पानी परिरहेको छ अथवा पानी केही घट्यो? नारायणी नदीको अवस्था के छ?
सुशील, अहिले पछिल्लो अपडेट अनुसार सबभन्दा पहिलो यहाँहरूलाई म जानकारी दिन चाहन्छु पुरा दर्शक महानुभावहरूका लागि। चितवनको जिल्ला प्रशासन कार्यालयले नारायणगढ मुगलिन सडक खण्डमा भोलि बेलुका 5 बजेसम्मको लागि सम्पूर्ण सवारी साधनहरू चल्नमा रोक लगाएको छ। केही बेर अगाडि मात्रै जिल्ला प्रशासन कार्यालय चितवनले एउटा सूचना जारी गरेर खास गरी नारायणगढ मुगलिन सडक खण्डका विभिन्न स्थानहरूमा पहिरो खसिरहेको र काठमाडौँ छिर्ने मुख्य नाका नागढुङ्गामा पनि अवरुद्ध रहेको कारणले गर्दाखेरि सो सडक खण्डमा यात्रा नगर्नका लागि भनेर चाहिँ अपिल जारी गर्दै एउटा सूचना जारी गरेको छ। यो एउटा जानकारी भयो भने अर्को पश्चिम चितवनका खास गरी वडा नम्बर 3, 16, 17, 26 र 28 वडाका तटीय क्षेत्रका केही घरहरूमा चाहिँ पानी पसेको छ। त्यसै गरी गैँडाकोट क्षेत्रको नारायणी पुलदेखि पारिपट्टिको भागमा पनि केही घरहरूमा पानी पसेको छ र त्यहाँ पानी पसेका घरहरूबाट सयौँको सङ्ख्यामा त्यहाँका व्यक्तिहरूलाई स्थानीय विद्यालयहरूमा, त्यहाँको स्थानीय सुरक्षित स्थानहरूमा लगेर राखिएको छ। र भरतपुर महानगरपालिकाले केही बेर अगाडि मात्रै विपद व्यवस्थापन समितिको बैठक बसेर तत्कालै उनीहरूका लागि खाद्यान्न र तत्काल आवश्यकता के पर्छ विभिन्न वडाहरूसँग, प्रभावित वडाहरूका अध्यक्षहरूसँग समन्वय गरेर त्यसको व्यवस्थापन गर्ने भन्ने निर्णय गरेको छ। पछिल्लो अवस्था यही हो र अहिले चितवनमा सिमसिम पानी परिरहेको छ। यद्यपि पानी रोकिएको छैन, राति जस्तो घनघोर र ठुलो पानी परिरहेको छैन, यद्यपि पानी पर्न भने रोकिएको अवस्था छैन। सुशील,
अब आइतबार बेलुकी 5 बजेसम्मका निमित्त नारायणगढ मुगलिन सडकमा सवारी साधन नचलाउनका निमित्त त्यहाँको स्थानीय प्रशासनले यो यसरी निर्देशन दिँदै गर्दा एम्बुलेन्स र अत्यावश्यक सवारी साधनहरूको व्यवस्थापनका निमित्त के प्रयास भएको छ त?
पक्कै पनि यो महत्त्वपूर्ण विषय हो सुशील। एम्बुलेन्स र अन्य अत्यावश्यक सवारी साधनहरू आउजाउ गर्नका लागि पहिरो हटाउँदै, पहिरो पन्छाउँदै पठाउँदै गर्ने व्यवस्थापन मिलाइएको छ र अहिले पनि विभिन्न ठाउँहरूमा खास गरी मौवा खोला लगायतका 4-5वटा ठाउँमा चाहिँ पहिरो निरन्तर खसिरहेको र निरन्तर हटाइरहेको कारणले गर्दाखेरि बाटो अवरुद्ध नै छ यति बेला। यद्यपि अत्यावश्यक सवारी साधनहरू चाहिँ पठाउनका लागि स्थानीय प्रशासनले, सडक विभागले, सडक डिभिजन कार्यालय भरतपुरले चाहिँ खुलाउने प्रयास पनि गरिरहेको देखिन्छ। सुशील,
कति ठाउँमा अवरोध छ, कति समय लाग्ला खुल्नका निमित्त, यहाँले केही बुझ्ने प्रयास गर्नुभएको छ प्रकाश?
यो निरन्तर वर्षा भइरहेको कारणले गर्दाखेरि पहिरोहरू, सानो ठुलो पहिरोहरू खस्ने क्रम जारी नै छ। खास गरी मौवा खोलामा अलिक ठुलो पहिरो खसेको छ, त्यहाँ लेदोसहितको पहिरो खसेको र अहिले पनि खसिरहेको कारणले गर्दाखेरि त्यो हटाउन अझ अलिकति केही समय लाग्ने भनिएको छ भने अन्य स्थानमा पनि साना पहिरोहरू, ढुङ्गाहरू खसिरहेको कारणले गर्दाखेरि सो क्षेत्र भएर यात्रा गर्नकै लागि पूर्ण रूपमा जोखिम भन्ने कारणले गर्दा त्यो कारण देखाउँदै जिल्ला प्रशासन कार्यालयले सूचना नै जारी गरेको हो र जिल्ला प्रशासनले जारी गरेको सूचना जस्तै साँच्चै नै यो सडक खण्ड भोलि बेलुकासम्मका लागि अत्यन्त पानी परिरह्यो भने जोखिम नै भएको कारणले गर्दाखेरि हामी पनि आग्रह गर्न चाहन्छौँ कि अत्यावश्यक काम बाहेक यस्तो समयमा चाहिँ नहिँड्नु हुनका लागि, यो सडक खण्ड भएर यात्रा नगर्नका लागि हामीले पनि अपिल गर्न चाहन्छौँ। सुशील,
के छ योजना, प्रशासनको कुरो के छ, कहिलेसम्म सुचारू हुन सक्छ यो सडक?
पानी रोकिए सँगसँगै सडक सुचारू गर्नका लागि एक्जाभेटरहरू, अन्य पहिरो पन्छाउने साधनहरू सडकमै राखिएको छ। योभन्दा अगाडि पनि नारायणगढ मुगलिन सडक खण्ड जोखिम नै हो, त्यस कारणले गर्दा स्ट्यान्ड बाई साधनहरू राखिएको हुन्थ्यो र पहिरो जाने बित्तिकै एक ठाउँमा गएको पहिरो करिब आधा घन्टा, एक घन्टा, बढीमा 2 घन्टासम्म हटाइन्थ्यो भने अहिले निरन्तर वर्षा पनि भइरहेको र पहिरो अथवा ढुङ्गाहरू पनि खसिरहेको कारणले गर्दा यति नै समय लाग्छ भन्ने सकिने अवस्था छैन। अत्यन्त जटिल भएको कारणले गर्दा नै जिल्ला प्रशासन कार्यालय चितवनले यस्तो खालको सूचना जारी गरेको हो।
हामीले बिहान कुरा गर्दै गर्दा यहाँ बताउँदै हुनुहुन्थ्यो नारायणी नदीको जलसतह इतिहासकै सबैभन्दा पछिल्लो 50 वर्षकोमा सबैभन्दा बढिएको थियो, बाढी ठुलो आएको थियो, 11.45 मिटरसम्म गएको भनेर खबर गर्दै हुनुहुन्थ्यो। यतिखेर नारायणी नदीको जल प्रवाहको स्थिति के छ प्रकाश?
हो सुशील, पक्कै पनि बिहानभन्दा केही घटेको भनेर देवघाटमा मापन केन्द्र छ, त्यो मापन केन्द्रका सूचना अधिकारी विशाल अधिकारीले हामीलाई जानकारी दिनुभएको थियो। बिहान 11.55 सम्म पुगेको थियो भने अहिले केही बेर अगाडि हामीले सोद्धाखेरि 11.28 छ भन्नुभएको थियो। केही लेभल चाहिँ घटेको देखिन्छ। यद्यपि पानीको करेन्ट चाहिँ एकदमै तीव्र गतिमा भएको कारणले गर्दाखेरि पश्चिम चितवनका केही बस्तीहरूमा चाहिँ पानी छिरेको छ। खास गरी वडा नम्बर 3, वडा नम्बर 16, 17, 28, 27 जुन चाहिँ नदी तटीय क्षेत्रका स्थानहरू छन् त्यहाँका केही घरहरू डुबानमा परेका छन्। ती डुबानमा परेका सुरक्षित स्थानहरूमा सारिएको छ र भरतपुर महानगरपालिकाले केही बेर अगाडि विपद व्यवस्थापन समितिको बैठकमै बसेर तत्काल उनीहरूका लागि खाद्यान्न र त्यहाँ मेस चलाउनु पर्ने भए उनीहरूलाई जहाँ उनीहरूलाई ल्याएर राखिएको छ त्यहाँ चाहिँ मेस चलाउन भनेर वडा कार्यालयलाई निर्देशन गरिसकेको छ भने वडा कार्यालयले भरतपुर महानगरको विपद व्यवस्थापनसँग समन्वय गरेर आज साँझ र भोलिको चाहिँ व्यवस्थापन गर्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
हुन्छ प्रकाश, तपाईँ त्यहाँ नजर बनाइराख्नुहोस्, हामी पछि पनि यहाँसँग जोडिएर कुराकानी गर्छौँ।